राति 12 बजेदेखि कार्यकाल समाप्त भएको छ र कतिपय साथीहरू पुनः 79 सालको स्थानीय तहको निर्वाचनमा आफ्नो उम्मेदवारी दर्ता गर्ने समयमा राजीनामा दिएका पनि थियौँ र विधिवत रूपमा बहालवाला साथीहरूको हिजो कार्यकाल समाप्त भएको छ र आज लगत्तै यो विदाई कार्यक्रम राखिएको छ। यो विदाई भनिराख्दाखेरिमा एक खालको अनौठो शब्द जस्तो लाग्छ, फेरि पनि यो एउटा प्रक्रिया हो। यसलाई चाहिँ अन्यथा लिनु पर्दैन कि कुनै पनि काम गर्दा अथवा जिम्मेवारी प्राप्त गर्दा उसको पनि आफ्नो समय अवधि हुन्छ। त्यसले गर्दा जुन तोकिएको समय अवधि थियो त्यो समापन भएको छ, समाप्त भएको छ र त्यसलाई चाहिँ अन्यथा लिनु पनि हुँदैन भन्ने लाग्छ। र जुन श्रद्धेय नगर प्रमुख वासुदेव घिमिरेको नेतृत्वमा हामी जनप्रतिनिधिहरू यो 5 वर्षमा एक खालको जे जति कामहरू गरियो, हाम्रो क्षमता योग्यताले भ्याएसम्म जे जति कामहरू गरियो र यहाँका कर्मचारीहरूले यो नगरपालिकालाई यहाँसम्म ल्याइ पुर्याउनका लागि जे जति सहयोगहरू गर्नुभएको छ, यो सम्पूर्ण जनप्रतिनिधि कर्मचारीहरू धन्यवादको पात्र हुनुहुन्छ। यो नगरपालिकालाई एक खालको देशमै पहिचान बनाउन सफल बनाउनको निम्ति यहाँको जनप्रतिनिधि कर्मचारीहरूको असाध्यै महत्त्वपूर्ण भूमिका रह्यो र एक खालको पहिचान बनाउन सफल भयो। र यसलाई अहिलेसम्म एक खालको जग बसाल्ने काम भएको छ, यहाँसम्म ल्याइ पुर्याएका छौँ। फेरि पनि यसलाई निरन्तरता दिन जरुरी छ। अहिले 2079 सालको स्थानीय निर्वाचन मतदान भइसकेको छ, मतगणना गर्ने क्रम जारी छ। फेरि पनि यो प्रक्रियाबाट को साथीले नेतृत्व गर्नुहुनेछ, कति साथीहरू निर्वाचित भएर आउनुहुनेछ र कर्मचारीहरू जो आए पनि कर्मचारी जनप्रतिनिधिहरूको एक खालको समन्वय र सहकार्य जरुरी छ कि नगरपालिकाले अहिलेसम्म जे जति काम गर्यो यसलाई चाहिँ निरन्तरता दिने र अझै यसलाई चाहिँ उच्च स्तरमा पुर्याउनको निम्ति धेरै कामहरू गर्न बाँकी छ र अहिलेसम्म गरेका कामहरूभन्दा पनि अझै बढी चाहिँ काम गरेर देखाउन पर्नेछ। किनभने एक खालको पहिचान बनाइसकेको नगरपालिका त्योभन्दा अब तल चाहिँ कुनै मानेमा चाहिँ झर्न पाइँदै पाइँदैन। त्योभन्दा माथि चाहिँ कति काम गरेर अझै उत्कृष्ट नगरपालिका बनाउन हामी सबै नगरवासी अब निर्वाचित हुने जनप्रतिनिधि र कर्मचारीको काँधमा यो जिम्मेवारी छ। त्यसले गर्दाखेरिमा मैले अपेक्षा पनि गरेको छु कि पुनः जसरी यो 5 वर्षसम्म कर्मचारीहरूले जसरी हामी जनप्रतिनिधिहरूलाई साथ दिनुभयो, फेरि पनि यो आगामी दिनहरूमा पनि यहाँहरूले चाहिँ साथ दिनुहुन्छ भन्ने अपेक्षा पनि छ। र एक खालको जुन नगरपालिकामा यो जनप्रतिनिधि।